अब संसदमा आरोप प्रत्यारोप द्वन्द्व विवाद बाहेक केही हुँदैन। जनताका धेरै मुद्दाहरू छन्, उठानको कुरा गर्दाखेरि आफ्नो इन्ट्रेस्टका मुद्दाहरू मात्रै उठान हुने गर्छन्। किन के कारणले यस्तो भइरहेछ? संसदीय व्यवस्थामाथि पनि प्रश्नहरू उठ्न थाल्यो।
यो कुरा मैले हिजो प्रतिनिधि सभामा पनि बोलेको छु र त्यहाँ पनि मैले भनेको छु। यो अलिकता संसदलाई हामीले जसरी काम गर्नु पर्थ्यो, सञ्चालन गर्नु पर्थ्यो, जसरी संसदलाई उपयोग गर्नु पर्थ्यो, त्योभन्दा अलिकता हटेर संसदभित्र गतिविधिहरू भइरहेका छन्। जस्तो उदाहरणका लागि संसदमा प्रतिपक्षले सरकारका प्रति खबरदारी गर्नुपर्छ, सरकारको आलोचना गर्नुपर्छ, सरकारका बेठिक गतिविधिहरूका बारेमा बोल्नुपर्छ, राम्रा गतिविधिका बारेमा सहयोग गर्नुपर्छ, समर्थन गर्नुपर्छ र मूलत कानुन बनाउनुपर्छ। तर अहिले हाम्रो संसदभित्र थोरै अलिकता असहज कस्तो देखिएको छ भने कार्यसूचीमा विभिन्न विधेयकहरू छन्, कानुन छन्, तिनमा छलफल गर्नु छ, तिनलाई बढीभन्दा बढी राम्रो परिमार्जन गरेर समृद्ध गरेर अगाडि लैजानु छ। तर संसदलाई हामी सबैले एक पार्टीले अर्को पार्टीलाई चाहिँ त राजनीतिक रूपले
होइन, खुइल्याउने, आरोप प्रत्यारोपमा उत्रिने, विवाद गर्ने, झगडा गर्ने, आफ्नो इन्ट्रेस्टमा मुद्दाहरू उठान गर्ने राष्ट्रिय बहसको विषय भएन क्या।
अनि अलिकता कस्तो भनेपछि
राष्ट्रिय एजेन्डामा बहस गर्नुपर्छ नि संसदमा त जनताको समस्याको बारेमा। जस्तो अब भूकम्प पीडितको कुरा गर्दाखेरि, मिटर ब्याज पीडितको कुरा गर्दाखेरि, सहकारी पीडितको कुरा गर्दाखेरि दलहरूले पनि आफ्नै इन्ट्रेस्टमा मुद्दाहरू उठान गरिरहेछन्।
होइन, त्यसमा एकदम एकदम म तपाईँसँग सहमत छु। तपाईँसँग के सहमत छु भने संसदलाई आफ्नो दल एकदमै राम्रो हो, मेरो दल बाहेकका अरू दलहरू खराब हुन् भनेर त्यहाँबाट चाहिँ त समाचार सम्प्रेषण गर्ने र अनि चाहिँ त जनताका बिचमा त्यही समाचार गएर प्रचार प्रसारको थलो, मैले अर्को शब्दमा भन्नुपर्दा त्यसलाई राजनीतिक प्रचार प्रसारको थलोका रूपमा हामीले उपयोग गर्न थाल्यौँ। त्यसकारण हिजो पनि मैले भने, आज पनि म तपाईँ मार्फत भन्न चाहन्छु, यदि संसद प्रभावकारी हुन सकेन भने यो व्यवस्था प्रभावकारी हुन्न। हामीले संविधानको रक्षा गरौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई सुदृढ गरौँ, यसलाई अहिलेको संविधानलाई कार्यान्वयन गरौँ भनिराखेका छौँ। यो व्यवस्था भनेको संसदीय शासन प्रणाली हो। संसदीय शासन प्रणाली भनेको हामीले यो गर्ने भनेका सबै काम यो संसद मार्फत गर्ने हो, संसदका माध्यमले गर्ने हो। यदि संसद प्रभावकारी भएन, यदि संसद चाहिँ त आफ्नो काम ठिक ढङ्गले गर्न थालेन भने यसले न संविधानको रक्षा गर्न सक्छ, न यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई समृद्ध र सबल गर्न सक्छ।
जस्तो रमेश लेखकजी, अब कङ्ग्रेसकै कुरा गर्दाखेरि विवादित मन्त्रीहरूको बारेमा तपाईँहरू नबोल्ने र तपाईँहरू चाहिँ संसदका महासचिवको दोहोरो नागरिकताको बारेमा मात्रै प्रश्नहरू उठान गरिरहनु भएको छ, संसदमा छानबिन गर्नुपर्छ भनेर माग गरिरहनु भएको छ। अब मन्त्रीहरूको बारेमा प्रश्न उठ्दाखेरि काङ्ग्रेसले पनि बोल्नु पर्ला। तपाईँकै पार्टीका मन्त्रीहरू विवादमा पर्यो भनेर प्रतिपक्षले गम्भीर आरोप लगाइराखेको छ। मोहनबहादुर बस्नेतको बारेमा टेरामेक्समा उहाँको संलग्नता देखियो, अख्तियारले उहाँलाई बोलाएर चाहिँ बयान लिइसक्यो, किन काङ्ग्रेसले मन्त्री हटाउँदैन भन्ने प्रश्नहरू पनि छन्। सुदन किराँतीको बारेमा पनि एमाले प्रश्न गरेको छ, प्रकाश ज्वालाको बारेमा, बालकुमारी घटनाको बारेमा, जसरी तपाईँलाई थाहा छ दुईजना नेपाली युवाहरूको मृत्यु भयो, दुःखदायी घटना हो नि त। त्यो घटनातिर पनि तपाईँहरूको ध्यान चाहिँ जाँदैन, फेरि त्यहाँ पनि तपाईँहरू चुक्नु भएको छ।
होइन होइन होइन, प्रशस्त गएको छ। म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने अब प्रतिपक्षले मन्त्रीहरूका बारेमा प्रश्न उठाएको छ, प्रधानमन्त्रीजीले आएर जवाब दिनु पर्यो भनेको छ। अब यसमा प्रधानमन्त्रीले जवाब दिनुपर्छ, त्यसका बारेमा सभामुखले रुलिङ पनि गरिसक्नु भएको छ। त्यसका बारेमा हामीले प्रधानमन्त्रीले जवाब दिनुहुन्न, मन्त्रीहरूका बारेमा प्रधानमन्त्री केही बोल्नुहुन्न, मन्त्रीहरूका बारेमा प्रतिपक्षले प्रश्न उठाउन पाउँदैन, प्रधानमन्त्रीलाई बोलाउन पाउँदैन भनेको छ र काङ्ग्रेसले कहिले भनेको छैन नि। प्रतिपक्षले त्यो प्रश्न उठाउने हो, उसको धर्म हो, कर्म हो, उसले त्यो गर्न पाउनुपर्छ, गर्छ। तर खालि प्रतिपक्षले अर्को पनि एउटा कुरा के ध्यान दिनु पर्यो भने प्रतिपक्षले संसद मेरो हो, सरकार सत्तापक्षको हो भन्छ नि। अनि प्रतिपक्षले यो संसद मेरो हो भनिसकेपछि संसदलाई त खालि सरकारका विरुद्धमा बोल्ने र यो सरकार बेठिक छ, म मात्रै गजब राम्रो छु भनेर मात्रै त्यसलाई प्रयोग गर्नु भएन नि। त्यसलाई कानुन समृद्ध गर्ने कुरामा पनि लाग्नु पर्यो, अनि रचनात्मक रूपले अगाडि बढ्नु पर्यो प्रतिपक्षले पनि। अब जहाँसम्म तपाईँले काङ्ग्रेसको कुरा गर्नुभयो, काङ्ग्रेसका पनि कमी कमजोरी होला नि छन्, त्यसका बारेमा मैले काङ्ग्रेसले गजबै राम्रो गरिरहेको छ, काङ्ग्रेस बाहेक सबै खराब छन् भनिरहेका छैन फेरि। तर कङ्ग्रेसका मानिसहरूले सरकारलाई, मन्त्रीहरूलाई, प्रधानमन्त्रीजीहरूलाई प्रतिपक्षको भन्दा पनि कठोर ढङ्गले प्रश्न गरिराखेका छ, बोलिराखेका छ। अब तपाईँले व्यक्ति विशेषको नाम लिएर फलाना भनेर चाहिँ त एकदमै चाहिँ त गाली गर्ने ढङ्गले नबोल्दासम्म नबोल्या मानिने हो भने बेग्लै कुरा हो।
होइन रमेशजी, जस्तो मन्त्रीहरूकै कुरा गर्दाखेरि, मन्त्रीको कार्यशैलीको कुरा गर्दाखेरि प्रश्नहरू उठिसकेपछि
होइन, मन्त्रीको कार्यशैलीको कुरामा त काङ्ग्रेसले पनि
नैतिकता त आजको राजनीतिमा देखिएन, अभाव देखियो, नैतिकताको अभाव त खडेरी त देखियो नि त, होइन र?
भन्छ होइन। काङ्ग्रेसले, मैले संसदमा बसेर सुनिराखेको छु, भर्खर अस्ति प्रधानमन्त्रीजीसँग प्रत्यक्ष सवाल जवाब हुँदाखेरि काङ्ग्रेस सत्तापक्षमा भए पनि जनताका प्रति, मुलुकका प्रति अत्यन्त ज्यादा जिम्मेवार भएर निर्मम ढङ्गले सरकारलाई प्रश्न गरेको छ। र प्रश्न गर्दाखेरि अलि संयमित र मर्यादित भएको हुनाले त्यो एकदमै चाहिँ त्यो के भनेपछि विरोधका रूपमा चाहिँ के नहोला। त्यसो भए हुनाले म के आग्रह गर्न चाहन्छु भने संसदलाई प्रभावकारी बनाऊ। अब हेर्नु, संसदमा फेरि अर्को कुरा पनि हो, के हो भने संसदमा अलिअलि घोचपेच हुने, अलिअलि आरोप प्रत्यारोप हुने, अलिअलि एकअर्कालाई अलि ज्यादै कडा ढङ्गले विरोध गर्ने कुराहरू पनि हुन्छन्। फेरि त्यसलाई अत्यन्त अस्वाभाविक मान्नुपर्ने अनि एकदमै बिग्रिगयो, भत्किगयो, सिद्धिगयो भन्नुपर्ने कुरा के हुन्न। संसदमा त्यस्ता गतिविधि हुन्छन्। तर म के आग्रह गर्न चाहन्छु भने संसदलाई प्रभावकारी बनाउँदै लैजाउँ, रचनात्मक रूपले प्रभावकारी बनाऊ, रचनात्मक रूपले। त्यसो भएको हुनाले तपाईँले भन्नुभएको जुन प्रारम्भिक कुरा छ, संसदलाई अलि राम्रोसँग सञ्चालन गर्नु पर्यो, संसद अलिकता।
है राष्ट्रिय मुद्दामा छलफल हुनु पर्यो। रमेशजी, तपाईँकै जिल्लाबाट हिजो हिँडेर आएका एकजना मिटर ब्याजी पीडितको चाहिँ पीडा डर लाग्दो थियो प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा। उहाँ भनिरहनु भएको थियो अहिलेको अवस्थामा सरकारले हामीलाई व्यवस्था गर्यो, हाम्रो कुरा सुनेन, हामी कहाँ बस्ने कहाँ खाने, 19 दिनदेखि हामी हिँडेर आयौँ काठमाडौँ, हामीमाथि धरपकड भइरहेछ, राज्यले हामीमाथि दमनको नीति लिइराखेको छ, तर तपाईँ जनताको प्रतिनिधि, तपाईँलाई त्यतातिर ध्यान छैन, तपाईँहरू उनीहरूको बिचमा गएर के छ समस्या भनेर बोल्नुहुन्न। र काङ्ग्रेसका कतिपय सांसदहरू त्यहाँ पुगेको छैन, कुनै पनि नेताहरू त्यहाँ पुगेको छैन। मैले हेरिरहेको छु नि तपाईँहरूको चर्तीकला पनि। तपाईँहरूलाई के मतलब, तपाईँले चुनाव जितेर आइसक्नुभयो, अब 5 वर्षपछि चुनाव हुन्छ, अहिले त मलाई के मतलब ती जनताको पीडा, किन जनताको पीडा सुन्ने, किन उनीहरूको वेदनालाई हामीले साथ दिने, समस्या त छ नि।
अब ठ्याक्कै तपाईँले अब पत्रकारले गर्ने धर्म त ऋषिजीले निर्वाह गर्नै पर्यो। अब एक त पत्रकार, त्यसमा पनि ऋषिजी जस्तो पत्रकारले अब यसरी प्रश्न गर्नु भएन भने फेरि पत्रकारिता पनि कम धारिलो होला भन्ने चिन्ता हुने भयो, त्यो स्वाभाविक हो। तर ठ्याक्कै तपाईँले भने जस्तो होइन। फेरि हामी जनताका विषयवस्तुसँग निरपेक्ष छौँ, जनताका समस्यासँग हामी सरोकार राख्दैनौँ भन्ने कुरा होइन। अब सरकारले को कामका माथि प्रश्न उठेको छ, सरकारको कार्य सम्पादनका बारेमा प्रश्नहरू उठेका छन्, मानिसहरू सन्तुष्ट हुन सकेका छैनन्, सांसदहरू सन्तुष्ट हुन सकेका छैनन्। अब सांसदहरू र आम नागरिकको के कुरा गर्नु, प्रधानमन्त्री आफै पनि म कार्य सम्पादनसँग सरकारको कामसँग म आफै सन्तुष्ट हुन सकेका छैन भनेर स्वयं प्रधानमन्त्री भनिरहनु भएको छ, त्यसमा कुनै दुविधा छैन। त्यसकारण सरकारका कामहरूलाई पनि अलिक प्रभावकारी, अलिक ज्यादा राम्रो गर्ने कुरातिर लाग्नु पर्यो। अहिलेको मूल विषय भनेको संसदमा तपाईँले मलाई गर्नुभएको प्रश्नलाई मैले कसरी बुझेको छु भने संसदले जसरी आफ्नो काम सम्पादन गर्नु पर्थ्यो, संसद जसरी प्रभावकारी हुनु पर्थ्यो, त्यो हुन सकेको छैन। संसद आफ्नो कामबाट थोरै बराली राखेको छ भन्ने तपाईँको जुन चिन्ता छ, चासो छ, त्यो कुरासँग मेरो असहमति हुनुपर्ने कारण छैन। सबै कुरा तपाईँले भने जस्तो होइन। फेरि संसदमा कहिलेकाहीँ चाहिँ त बोल्ने कुरामा प्रतिस्पर्धा, बोल्ने कुरामा घोचपेच, बोल्ने कुरामा आलोचना प्रत्यालोचना, सवाल जवाबहरू भइहाल्छन्, किनभने त्यहाँ कति राजनीतिक दलका मानिस छन्, सबैका आफ्ना धारणा छन्, सबैका आफ्ना आग्रह छन्। त्यसमा त्यो कुरालाई अत्यन्त अस्वाभाविक त लिनुहुन्न। तर संसद, यो संसद मेरा लागि हो भन्ने कुरा जनतालाई अनुभूति हुनुपर्छ। हामी त्यो किसिमले सक्दिनुपर्छ। मेरो कुरा यो
होइन, तपाईँलाई थाहा छ नि त, न्याय माग्न सिंहदरबार आउँदाको कुरा, धाउँदाको कुरा, उनीहरूको पैतालामा घाउ छ र त्यो घाउलाई कसैले देखेन क्या, किन नजरअन्दाज गर्यो?
हो। तपाईँले उठाउनु भएको होइन
मेरो प्रश्न त्यतातिर हो।
होइन
ती पीडितहरू अहिले भुर्कुटीमा बसेका छन्, मिटरबाज पीडितहरू खुला आकाशमुनि बसेका छन्। हाम्रा देशका नेताको ध्यान कता गयो? नागरिक अभियन्ता भन्नेहरू कहाँ छन्? उद्योगपति व्यापारी कहाँ छन्? ती पनि त यो देशको नागरिक होला नि त, होइन र रमेश लेखकजी? उनीहरूले खानु पर्दैन, उनीहरूलाई बस्नको लागि हामीले व्यवस्था गर्नु पर्दैन।
होइन, यहाँले गर्नुभएको प्रश्न ठिक हो, गम्भीर छ। उहाँहरूको समस्या तत्काल समाधान गर्नका लागि सरकारले काम गर्नुपर्छ, पहल कदमी गर्नुपर्छ, यो कुरा संसदमा उठ्नुपर्छ, सरकारले यसमा काम गर्नुपर्छ। र अर्को कुरा के हो भने सरकारले के गर्दै गरेन, फेरि संसदले पनि के गर्दै गरेन भन्ने होइन। म यहाँलाई स्मरण गराउन चाहन्छु, गएको अधिवेशनमा सरकारले यो विषयका बारेमा विधेयक ल्याएको छ, संसदले त्यो विधेयक हामीले पास गरेका छौँ, सरकारलाई त्यो कार्यान्वयन गर भनेका छौँ।
तर विधेयक आयो सुदखोरको पक्षमा आयो क्या, मिटर ब्याज पीडितको पक्षमा आएन उनीहरूको भनाइ।
अब उहाँहरूको पक्षमा आएन भने सरकारले उहाँहरूको कुरा सुनेर अब ठ्याक्कै छुटखोरकै पक्षमा आयो भन्ने होइन। त्यो विधेयक बनिसकेपछि स्वयं मिटर ब्याज पीडितहरूले अब यो कानुन बन्यो, यसले हाम्रो समस्या समाधान गर्छ भनेर तपाईँकै सञ्चार माध्यमका मार्फत पनि बोलेको सुनेको छु मैले। त्यसरी 6 महिनामा नै कुरो बिर्सिहाल्नु पनि हुँदैन। तपाईँ जतिको विद्वान पत्रकारले 6 महिना पहिला तपाईँ हामी सबैले मिलेर मिटर ब्याज सम्बन्धी कानुन बनाएको हो नि कि होइन? हो। अब त्यसको अर्को पाटो के हो त भन्दा त्यसको कार्यान्वयनमा केही समस्या छ, त्यसको कार्यान्वयनमा कहीँनिर चाहिँ त कमी कमजोरी छ भने त्यसलाई कार्यान्वयन कसरी गर्ने? मलाई लाग्छ आयोग पनि बनेको हो, त्यो आयोगमा हजारौँ उजुरीहरू आएका हुन्, त्यो उजुरीहरूको त्यसले छिनोफानो गरेको छ। अब योभन्दा अगाडि बढ्नका लागि कहाँनिर के समस्या भयो? विधेयकमा के कुरा लेख्न नपुगेर समस्या भयो कि लेखिएको कुरा कार्यान्वयन हुन नसकेर समस्या भएको हो कि? यो कुराको त सबभन्दा पहिला सरकारले पहिचान गर्नु पर्यो नि। सरकारले पहिचान गरेर कानुनमा लेख्ने कुरा केही कमी कमजोरी भएको छ त्यसमा थपौँ, अझ लेखौँ, कार्यान्वयन गर्ने कुरामा कमी कमजोरी भएको छ सरकारले कार्यान्वयन गरोस्। यसलाई तपाईँ हामी जतिको मान्छेले कसरी हेर्नुपर्छ भन्दा मिटर ब्याजका सम्बन्धमा के भएकै छैन, सरकारले हेर्दै हेरेन सुन्दै सुनेन भन्ने होइन। गएको अधिवेशनमा हामीले मिटर ब्याज सम्बन्धी एक मात्रै विधेयक पास गर्यो, तर मिटर ब्याजकै विधेयक पास गर्यो र यो विधेयक
है, विधेयक पारित भयो, तपाईँहरूले काम गर्नुभयो होला, तर परिणाम आएन क्या, पीडितहरूलाई न्याय भएन।
हो त हो, यसै भन्नु नि त ऋषिजी, गएको अधिवेशनमा मिटर ब्याज सम्बन्धी कानुन पास भयो, त्यो कानुनले पुगेन। अब पुगेन भने के के पुगेन सरकारले चाहिँ हेर्नु पर्यो। नपुगेको कुरा मैले फेरि एकचोटि भन्छु तपाईँलाई, यदि कानुनमा चाहिँ त्यो केही कुरा थप्नुपर्ने लेख्नुपर्ने छ भने सरकारले विधेयक ल्याओस्, हामी संसदमा त्यसमा लेख्छौँ थप्छौँ। यदि त्यसलाई कार्यान्वयन गर्न पुगेन सरकारले कार्यान्वयन गरोस् भने त्यस कारण तपाईँले जसरी भनिराख्नु भएको छ त्यसो पनि होइन। फेरि मिटर ब्याजका बारेमा सरकारले आयोग गठन गरे होइन,
होइन, जनताको प्रतिनिधि छन् होइन, स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार, तिनै तहको सरकारले पीडितहरूको बारेमा बोलेनन्। मेरो प्रश्न त्यहाँनिर हो।
होइन सुन्नु न, सरकारले आयोग गठन गरे हो कि होइन?
तर उनीहरूको भनाइ छ अहिले अधिकार सम्पन्न न्यायिक आयोग गठन गर्नुपर्ने उनीहरूको तर्क छ, माग छ।
होइन, म तपाईँको भनाइ सुन्न चाहन्छु, सरकारले आयोग गठन गरे हो कि होइन?
होइन, आयोग गठन गर्यो तर आयोगले पनि त परिणाम त दिएन।
हो, तपाईँले आयोगको मान्छेलाई पनि प्रश्न सोधिदिनु नि त, आयोगले कति काम गरेको थियो, कति काम गरेको थिएन, के के काम गर्न बाँकी रह्यो। अनि सरकारले कानुन पास गरे हो कि होइन? गरे हो,
होइन, कानुन बनाउनु भयो, तपाईँहरूको कामै कानुन बनाउने हो, तपाईँ त कङ्ग्रेसको बौद्धिक नेता पनि हो, तर समस्या जहाँको त्यहीँ छ क्या, मेरो प्रश्न त्यहाँनिर हो।
हो त। त्यही त भन्दैछु त ऋषिजी, तपाईँ र म एउटा कुरा गरौँ न, तपाईँ र म के कुरा गरौँ भने सरकारले कानुन बनायो, सरकारले आयोग बनायो, त्यो आयोगले त्यो कानुनले कति काम गर्यो त्यसको मूल्याङ्कन गरौँ। त्यसको मूल्याङ्कन गरेर कहाँ कहाँनिर कमी कमजोरी रहे ती कमी कमजोरीको पहिचान गरौँ र अब कानुन परिवर्तन गर्ने हो कि कार्यान्वयनमा जोड दिने हो त्यतातिर गएर त्यसरी कुरा गरौँ। त्यसरी कुरा गर्यो भने ठिक ठाउँमा पुगिन्छ, होइन? होइन सरकारले केही गर्दै गरेन भन्ने कुराबाट सुरु गर्यो भने पनि ठिक ठाउँमा पुगिँदैन। सरकारले गरेर अब समस्या समाधान भइसक्यो, त्यसै कारण यहाँ काठमाडौँमा आएका मानिसहरू त्यत्तिकै आएका हुन् भन्यो भने पनि समस्याको समाधान हुँदैन।
होइन, तपाईँले आजैबाट थाल्नुहोस् न रमेशजी, तपाईँ काङ्ग्रेस पार्टीमा पार्टी सभापतिले पनि विश्वास गरेको मान्छे, सबै पार्टीसँग तपाईँको राम्रो सम्बन्ध छ, सबै नेताहरूसँग, प्रधानमन्त्रीसँग, शेरबहादुर देउवासँग। आजैबाट मिटरबाज पीडितहरूको अब मागलाई सम्बोधन गर्न के के गर्न सकिन्छ भनेर बहस गरौँ र छिटोभन्दा छिटो उनीहरूको मागलाई पुरा गरेर घर पठाइदिउँ न। उनीहरू कहाँ बस्ने, कहाँ खाने?
ल ठिक छ, ल एकदम एकदम ठिक कुरा भन्नुभयो। यहाँले भनेको कुरा मलाई एकदम चित्त बुझ्यो, राम्रो कुरा छ। अब हामीले यो बारेमा के भएको छ भन्ने कुरालाई लिँदै नलिएको त होइन, अब यसलाई अत्यन्त ज्यादा गम्भीरतापूर्वक लिएर यसका बारेमा बढीभन्दा बढी ध्यान दिनुपर्छ भन्ने तपाईँको कुरासँग म सहमत छु।
त्यसो भए जान जाँदै अहिलेको अवस्थामा अब सरकारमाथि प्रश्नहरू उठान भएका छन्, गठबन्धन भत्किन्छ, गठबन्धन भत्काउनुपर्छ, सरकार ढाल्नुपर्छ भन्ने एमालेको भनाइ छ। यो सरकारले काम गर्न सकेन, जनताको चाहना अनुसार सरकार अगाडि बढेन, प्रतिपक्षको गम्भीर आरोप पनि छ, सडकमा जाने अब जनदबाब सिर्जना गर्ने भनेर उनीहरू आन्दोलनको तयारीमा छन्। अब आन्दोलनको मौसम सुरु भएको,
को को को
एमाले भनिसक्यो अब आन्दोलन गर्ने सरकारको विरुद्धमा, राप्रपाले भनिसक्यो।
होइन, एमालेको त पहिला काम त्यही हो, पहिलेदेखिको एमालेको काम त्यही हो। अब झन् प्रतिपक्षमा भएपछि त त्योभन्दा बाहेक अरू केही कामै भएन नि। अब अहिले सरकार छ, सरकार विघटन गर्ने, सरकार भत्काउने, त्यो गरी आफ्नो हातमा सरकार पर्यो भने त्यसपछि संसद भत्काउने, संसद विघटन गर्ने। एमालेको त इतिहास पनि देखेकै छ, वर्तमान पनि देखेकै छ। त्यस कारण मैले अब त्यतातिर धेरै कुरा गरिनँ। उहाँहरूले भत्काउने हो, उहाँहरूले सरकार बनाउँदाखेरि संसद भत्काएको होइन र, अनि संसद भत्काउनु भयो त्यो बेला। अब अहिले सरकारमा हुनुहुन्न, सरकार भत्काउनुहुन्छ, सरकारमा गएपछि फेरि संसद भत्काउनुहुन्छ। त्यस कारण उहाँहरूले के गर्नुहुन्छ भन्ने कुरा होइन कि अब सरकारले पनि आफ्नो चाहिँ त काम कारवाहीहरू राम्ररी गर्नु पर्यो होइन। त्यसो भएको हुनाले सरकारले पनि जनताको हितमा, देशको हितमा काम गर्नु पर्यो। अब एमाले प्रतिपक्षमा त उसले भत्काउने कोसिस गर्ने नै हो, तर अहिले नेपाली काङ्ग्रेसले भर्खरै सम्पन्न गरेको महासमितिको बैठकको निष्कर्ष तपाईँहरूले जरुर पढिसक्नु भएको छ होला। त्यो निष्कर्ष
होइन, मैले त बहस पनि गरेको छु, गठबन्धन तपाईँले नगर्ने 84 भनेर भन्नुभयो नि त, आजको निर्णय त बाहिर आइसक्यो नि।
अब 84को कुरा नगर्नु न ऋषिजी, आजको कुरा गर्नुहोस् न।
तर काङ्ग्रेस पार्टीभित्र किन 84 कुरा उठ्यो त? किन महासमितिको बैठकमा मुख्य एजेन्डा बन्यो त?
होइन, अब त्यसमा कुरा सुन्नु नि त, तपाईँले अहिले गठबन्धनको कुरा गर्नुभयो होइन। नेपाली काङ्ग्रेसको भर्खर सम्पन्न महासमितिको बैठकको निष्कर्षको बुँदा नम्बर 6 मा हामीले यो गठबन्धनलाई निरन्तरता दिन्छौँ भनेर नेपाली काङ्ग्रेसको महासमितिले भनेको छ। 84मा हामी के गर्छौँ त्यसका बारेमा छलफल गर्दै जाउँला, तर आज तपाईँ जुन गठबन्धन भत्किन्छ भन्दै हुनुहुन्छ यो काङ्ग्रेसका कारणले भत्किन्न। महासमिति भनेको काङ्ग्रेसको महाधिवेशन पछिको सर्वोच्च निकाय हो। त्यो सर्वोच्च निकायले गठबन्धन भत्काउनु हुन्न है भनेर निर्णय गरेर गइसकेपछि अब काङ्ग्रेसले गठबन्धन भत्काउँछ कि काङ्ग्रेसका कारणले भत्किन्छ कि भन्ने चिन्ता गर्नु परेन। त्यो चिन्ता समाप्त भयो अस्ति 10 गतेका दिनमा। अबको कुरा भनेको यो गठबन्धनलाई देश र जनताका हितमा बढीभन्दा बढी गठबन्धनले काम गर्ने वातावरण बनाउनु पर्यो। त्यसका लागि सरकारले राम्रो काम गर्नु पर्यो। त्यसो भए हुनाले यो गठबन्धन भत्किन्न, एमाले भत्काउन कोसिस गर्दैछ भन्नुभयो। अब उहाँहरूले कोसिस गर्ने उहाँहरूको धर्म भयो, किन त भन्दा उहाँ विपक्षमा हुनुहुन्छ, त्यो मैले भनिहालेँ। तर गठबन्धन अहिले भत्किँदैन।
त्यसो भए जहाँ जाँदै ठ्याक्कै मलाई के बताउनुहोस्, आज एउटा हामीले सहमति पनि गरौँ रमेशजी, हाम्रो राज्य संयन्त्रको कुरा गर्न चाहन्छु, दलको नेताहरूको कुरा गर्न चाहन्छु। ठिक छ, पीडितहरूको पीडा आफ्नो ठाउँमा होला, राज्यले अब कति गर्न सक्छ कति गर्न सक्दैन त्यो पनि आफ्नो ठाउँमा होला।
तर आन्दोलन सुरु भइसकेपछि त्यो आन्दोलन किन भइराखेको छ, आन्दोलनको मागलाई कसरी सम्बोधन गर्नुपर्छ भन्ने बारेमा पहिल्यै राज्य सजग हुनुपर्छ क्या। जस्तो मिटरबाज पीडितहरू जसरी झापा र कञ्चनपुरबाट यात्रा सुरु गरिसकेपछि तपाईँहरूको ध्यान त्यतातिर गइदिएको भए उनीहरूको मागलाई बेलैमा हामीले सम्बोधन गरौँ, के के रहेछ समस्या भनेर तपाईँहरू छलफलमा बसिदिएको भए उनीहरू काठमाडौँ आउनुपर्ने अवस्था सिर्जना हुन्थेन नि।
होइन, अब त्यो त यहाँले ठिक कुरा भनिरहनु भएको छ नि त, त्यसमा त मेरो कहाँ विमति छ त? मैले भनिहालेँ नि त यस्ता कुरालाई सरकारले।
अब सडकमा आइसकेपछि मात्रै तपाईँहरूको ध्यान जान्छ क्या, किनभने पहिले नै, किनभने उनीहरूले मुद्दा जसरी उठान गरिरहेछ नि, लौ न हामी लागौँ है। यहाँ त सत्ता, मन्त्री, प्रधानमन्त्री, कुर्सी नियुक्तिमै तपाईँहरूको समय चाहिँ खेर गइरहेछ क्या।
अब तपाईँले भन्नुभएको कुरामा मेरो असहमति या विमति छँदै छैन। सरकारले यो कुरालाई गम्भीरतापूर्वक हेर्नुपर्छ भनेर मैले अनुरोध गरिहालेँ नि।
Thank you Rameshji, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much Ramesh.